धर्ममय बन्दछ र हाम्रो जीवन सफल हुन्छ। अब तपाईँ नुहाइधुवाइ गर्नुभयो, पूजापाठ गर्नुहुन्छ आफ्नो, अनि रसोई घरमा प्रवेश हुनुभयो हैन। रसोई घरमा जाँदाखेरि पनि त्यहाँ पनि परमात्मा हुनुहुन्छ। मैले परमात्मालाई भोग धराउनलाई मैले प्रसाद बनाएको भनेर सम्झिनु पर्यो। चुल्हामा बस्दा पनि म श्याम सुन्दर श्री कृष्णलाई म भोजन गराउँछु आज भनेर, अनि कति शुद्ध भावनाले भजन गाउँदै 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 तपाईँले पकाउनु भयो भने त्यो प्रसाद बन्दछ। परमात्मालाई भोग लगाएपछि त्यो खाना रहँदैन, भोजन हुँदैन, त्यो महाप्रसाद बन्दछ। अनि त्यो ग्रहण गर्दाखेरि पनि धेरै धेरै परमात्माको कृपा पुण्य मिल्दछ। त्यसरी हामीहरूले कर्मलाई धर्मसँग जहाँ पनि हुनुहुन्छ परमात्मा, सत्ता रूपमा त जहाँ पनि जहाँ सम्झिनु भयो त्यही हुनुहुन्छ नि त, होइन? एउटा स्कुलमा टिचरले सोधेछ, नानी हो भगवान कहाँ हुनुहुन्छ भनेर। एउटाले उठेर भनेछ बाथरुममा भनेछ। तेरो भगवान बाथरुममा हुनुहुन्छ भनेर गाली गर्छ। अन्त के त भन्छ, कसरी त बिहान म नुहाउँदै थिएँ, नुहाउँदा नुहाउँदै दैलो लाएर नुहाएको, बुवाले आएर दैलो ठकठक को छ भनेर भन्नुभयो। म छु भनेको, हे भगवान अझै बाथरुममा छौ भन्नुभयो। अनि मैले बुझेँ भगवान बाथरुममा रहेछन्। कृष्ण कन्हैया लाल के। हुन त जहाँ पनि हुने सत्तामा हुने बाथरुममा पनि छन्, सत्ता त त्यहाँ पनि छ होइन। तर हामीले सम्झिन सक्नु पर्यो नि परमात्मालाई, तत्त्वबोध गरेर तत्त्वद्वारा पत्ता लगाएर चाहिँ सम्झ्यौँ भने अनि परमात्माको कृपा बन्दै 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 जान्छ र परमात्मालाई सम्झिन सकिन्छ। र अब तपाईँ भोजन पकाउनु भयो, पकाउँदा पनि भजन गाउँदै गाउँदै त्यो प्रसाद भयो। अब दिँदाखेरि पनि मैले परमात्माकै आत्माहरूलाई दिँदैछु भन्नु पर्यो, मेरा भल्ट्याङ भुल्टुङ भन्नु भएन, यी परमात्माकै आत्माहरू हुन् भनेर सम्झेर दिनु पर्यो। त्यसरी हर कर्मलाई धर्मसँग जोड्न सकिन्छ। र अब दिउँसो एकछिन काम फुर्सद भयो भने भजन गाउने, परमात्माको लीलाको गुणानुवाद गाउने, एक आपसमा सेयर गर्ने, अनि बेलुका पनि परमात्मालाई सम्झिएर सुत्दाखेरि परमात्मालाई सम्झेर सुत्ने होइन। किनभने जीवनभरिको साधना के को लागि, अन्तिम सास फेर्दाखेरि जहाँ सम्झेर शरीर छोडिन्छ त्यहीँ पुगिन्छ। र यी नानीहरूले सालभरि किन पढ्छन् त भन्दा फाइनल एक्जाममा 3 घन्टामा लेख्नको लागि हो नि। सालभरि मेहनत गरेको, होमवर्क गरेको, टेस्ट दिएको 3 घन्टा सुधार्नलाई। जीवनभरि मेहनत गरेको अन्तिम सास फेर्दा परमधाम याद आओस्, परमात्मा याद आउन् भनेर गरेको, त्यति सही टुङ्गामा लाग्नको लागि। त्यतिखेर जे सम्झ्यो ती पुगिने रहेछ। त्यसले गर्दा ए अन्तिममा रहेछ म त त्यतिखेर सम्झिन्छु भनेर बस्ने होइन। फेरि अहिलेबाट ट्रेनिङ गर्दै गर्नु पर्यो, तयारी गर्दै गर्नु पर्यो, अनि मात्रै याद आउँछ। एकैचोटि त्यतिखेर याद आउँदैन। त्यतिखेर के हुन्छ हुन्छ नि। अनन्य भावले अहिले भजेको छ भने चाहिँ परमात्माले याद दिलाउनुहुन्छ। अनि कतिजनाले सोध्छन्, अनि निदाका बेलामा मऱ्यो भने चाहिँ कहाँ पुग्छन्?
निदाएका बेला मर्दैनन् होला।
भुइँचालो आयो भने रहन्छन्,
ए।
ठिकठाक पार्छ। घरै लडेर कति लड्योमा सुन्नु भएन अस्ति?
अँ।
अनि कति बाढी ल्याएर बगाएर राति नै खोलामा कहाँ बालुवामा पुरिदिन्छ अनि बाँचिराख्छन्। हो, निदाका बेलामा मर्ने चाहिँ कहाँ पुग्छन् त त्यसो भए भन्दा त्यही भएर निदाउने अगाडि परमात्माको ध्यान गरेर लास्ट थट, लास्ट विचारले परमात्मालाई सम्झेर निदाएको छ भने निदाउने अगाडि जे सम्झेको थियो ती पुग्छ त्यो। त्यही भएर परमात्माको ध्यान गरेर शयन गर्नु, गर्ने अगाडि पनि उठेर पनि परमात्मालाई धन्यवाद दिनु, ध्यान गर्नु, कर्मलाई धर्मसँग जोड्नु भनेको हो।
सम्झिँदै।
त्यसरी हामीहरूले धर्ममय जीवन बनाउनु पर्यो। हर पल हर घडी सबै पशु पक्षीभित्र पनि कृष्ण दर्शन गर्नु पर्यो, कृष्णलाई देख्नु पर्यो। भगवानले म सबैभित्र छु भन्नुभएको छ। अनि हो त्यो आत्माको चेतना हामीहरूले हेर्नु पर्यो। र उनीहरूले पनि आफ्नो परिवारलाई माया गर्छन्, त्यहाँ परमात्माको वास छ र पो त्यसो गर्छन् त भन्ने हिसाबले सबैसँग प्रेम गर्न सिक्यो भने जीवन सफल हुन्छ। बोलो कृष्ण कन्हैया लाल की हो। अब हाम्रो शरीरमा धेरै गुणाङ्ग इन्द्रिय छन्, हो कि होइन? अब इन्द्रियको मालिक को हो?
इन्द्रको मालिक।
कानको देवता को हो?
दिक्पाल।
दिक्पाल। आँखाको देवता सूर्य, नाकको देवता अश्विनी कुमार, दाँतको देवता यमराज, जिब्राको देवता वरुण, हातको देवता इन्द्र, खुट्टाको देवता विष्णु।
सूर्य।
त्यही भएर विष्णु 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 भन्छन्, खुट्टाले लाग्छ। अनि यी देवी देवता सबै शरीरमा रहेछन् कि रहन्छन् त? सबै छन् नि, हो। अब इन्द्रियको मालिक को रहेछ? देवी देवता। आत्माको मालिक को हो?
परमात्मा।
परमात्मा हो। त्यही भएर हामी इन्द्रिय हो कि आत्मा हो?
हामी।
आत्मा।
आत्मा हो। अब हाम्रो मालिक को रहेछ?
परमात्मा।
परमात्मा रहेछ। हो, त्यो कुरा बुझ्नु पर्यो। र इन्द्रियको मालिकसँग हाम्रो सम्बन्ध जोडेर भएन। देवी देवतासँग आत्माको सम्बन्ध लाग्दैन, जति नै लगाए पनि लाग्दैन। चुम्बकलाई ल्याएर सुकेको गोबरसँग टाँस्दा टाँसिन्छ? चुम्बकलाई के चाहिन्छ?
फलम।
फलम चाहिन्छ। आत्मालाई के चाहिन्छ?
परमात्मा।
परमात्मा चाहिन्छ। इन्द्रियको लागि देवी देवता छँदैछन्। आत्मा एक, परमात्मा एक, इन्द्रिय अनेक, देवी देवता अनेक। जसको सम्बन्ध जोसँग छ त्योसँग पो सम्बन्ध लाग्छ। जता पायो त्यता सम्बन्ध लाएर हुन्छ त? हुँदैन। हो, त्यो कुरा बुझ्नुपर्छ। त्यसले गर्दा म आत्मा हो भने मेरो मालिक परमात्मा हुनुहुन्छ भनेर चिन्ने। अनि त्यो परमात्मा बस्ने धाम चाहिँ कुन धाम अरे?
परमधाम।
परमधाम, होइन? हो, त्यो परमधाम हो। यो सृष्टि बनिने भन्दा अगाडि पनि थियो, सृष्टि महाप्रलय हुँदाखेरि पनि रहन्छ। र मैले यो आत्माले गएर बस्ने धाम चाहिँ परमधाम हो। त्यो परमधामका धनी अक्षरातीत पूर्ण ब्रह्म श्री कृष्ण हुनुहुन्छ। यति कुरा तारतमको पनि सार हो। सबै शास्त्रको सार हुँदै हुँदै तारतम, भागवत, सबै शास्त्रको सार भागवत, भागवतको सार दशम स्कन्ध, दशम स्कन्धमा 90 अध्याय, 90 अध्यायको सार 35 अध्याय, 35 अध्यायमा ब्रज र रासको लीला छ। ब्रज र रासको सार 35 अध्यायको सार रास पञ्च अध्याय। यहाँ भागवत टुङ्गियो। अब रासबाटै तारतम सुरु भयो। रास प्रकाश त्यो कलश गरेर अनि तारतमको सार चाहिँ के हो? घर श्री धाम अनि श्री कृष्ण ए फल सार तणो तारतम्य कृष्ण कन्हैया लाल के। तारतमको पनि सार चाहिँ यही हो। बुझ्नुभयो कुरा? हो, यति कुरा बुझेपछि आत्माको मालिक परमात्मा, परमात्माको धाम परमधाम, बस अरू कुरो म जान्दिनँ। यति कुरा जानेपछि अनि विराटको सबै यहाँबाट अलि माथि गएपछि पहिले पितृलोक आउँछ, त्यहाँबाट स्वर्गलोक आउँछ, हेर्दै हेर्दै जाने। अब सबै एड्रेस छँदैछ, टिकट परमधामसम्मको छँदैछ। बाटोमा हेर्दै हेर्दै जाने, स्वर्गमा पुग्ने, हेलो इन्द्र इरिगेसन मिनिस्टर, पानी सप्लाई गर, म गर्मी भइसक्यो, उहाँ अमरदहमा मर्न आँटिसके भन्न पाइयो नि एकजना जानेले, होइन? इन्द्र भगवान्लाई गएर फर्काउँदै जान पाइन्छ। त्यहाँबाट गयो माथि आउँदा वैकुण्ठ आउँछ, ब्रह्मा विष्णु महेशको धाम। हेलो ब्रह्मा विष्णु महेश त्रिदेव नमस्ते, हम कुछ नहीं समझते भन्दै भन्दै अगाडि बढ्न पाइन्छ। हेर्दै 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 हद्द बेहद्द अक्षर सबै हेरेर अनि अक्षरातीत परमधाममा पुग्न पाइन्छ। त्यो ज्ञान छ भने, ज्ञान छैन भने लाटाको जस्तो सुटकेस ट्रेनको सुटकेस, हामी तीर्थ जाँदाखेरि हामी पनि जान्छौँ, हाम्रो सुटकेस पनि जान्छ, होइन? तर कति फरक छ भन्दा रेलमा चढ्ने बित्तिकै सुटकेसलाई सिँढी मुनि, सिटको मुनि खाँदिदिन्छन्, एकैचोटि उहाँ पुगेपछि निकाल्छन्, हो कि होइन? त्यो ज्ञान नहुने मान्छे चाहिँ हो त्यसरी जान्छ, बाटाको आनन्द लिन पाउँदैन। अनि हामी त बाटामा उत्रिँदै पान खाँदै चिया खाँदै हेलो हाई कस्तो राम्रो फोटो खिच्दै जान्छौँ, कति मजा आउँछ नि। ज्ञानी हुने चाहिँ ज्ञान लिनेले चाहिँ त्यसरी जान्छ, ज्ञान नलिने सुटकेस गएको जस्तो जान्छ। कुन मजा आयो त? कृष्ण कन्हैया लाल कि हो, विचार गर्नु पर्यो। अब ज्ञानी भएरै जाने पर्ने भयो अब, होइन त? सुटकेस जस्तो के जानु, बल्ल बल्ल गर्मीमा कुन्ताको खुट्टा हुन्छ, सबैको खुट्टा मात्रै देखिन्छ, त्यो सुटकेसले के देख्छ? खुट्टा तल झारे आउँछ नि, त्यही हल्लाएको देखिन्छ। खुट्टाको र जुत्ताको धुलो खाँदै को जाने? कृष्ण कन्हैया लाल कि भजन कीर्तन गर्दै जानुपर्छ। र परमात्माले त्यो फेसिलिटी दिएको छ। तपाईँ स्वर्ग जानुहोस्, चाहे पितृलोक जानुहोस् या वैकुण्ठ जानुहोस् या परमधाम, मेहनत उति छ। टिकट काट्नु पर्यो, फ्लाइट चढ्नु पर्यो, त्यति मात्रै हो। कहाँको काट्ने? स्वर्ग जान जति मेहनत परमधाम जान पनि त्यति नै हो। तर टिकट चाहिँ ठाउँको काट्नु पर्यो नि, जता पायो त्यताको काटेर पुगेन। अब त्यसले गर्दाखेरि परमात्माले फेसिलिटी दिएको छ। यदि सरकारले यस्तो फेसिलिटी दियो भने एकचोटि मान्नुहोस्, तपाईँहरूलाई एकचोटिको लागि जहाँ लगे पनि म फ्रीमा लान्छु भनौँ सरकारले भने तपाईँहरू कुन देश जानुहुन्छ?
अब यहाँ जान्छु भन्नु पर्यो नि, त्यसै जहाँ लगे नि गएर भयो।
त्यही त, कुन देश जाने भनौँ भने कुन देश? पाकिस्तान जाने कि भारत जाने कि अमेरिका जाने कि स्विजरल्यान्ड जाने कि कहाँ जाने?
कहाँ देखेको छैन, कहाँ राम्रो छ यहाँ छैन।
अहिले यहाँ मजाले बुझ्ने मान्छेलाई सोद्धा अमेरिका भन्छन्, कोही स्विजरल्यान्ड भन्छन्, त्यहाँ डलर पाइन्छ नि त, डलर होइन, अनि त्यहाँ जाने भन्छन्। अब पाकिस्तान कोही जान खोज्छ? कोही खोज्दैन, त्यहाँ बम पड्काएर मारिहाल्छन्, के जाने त्यस्तो ठाउँमा।
नामै पाकिस्तान के जाने?
हो, त्यस्तै हो। र त्यो फेसिलिटी दिँदैन, तर यो त अध्यात्म क्षेत्रमा परमात्माले दिएको छ र हामीहरूले परमधामको यति कुरा बुझ्यो भने सार बुझ्यो। अब परमात्मालाई चिनेर परमधाम चिनेपछि अनन्य भक्ति गर्नु पर्यो, न अन्य इति अनन्य, फुल स्टप। त्यति भक्ति गरेर गएपछि त्यो धाममा पुगिन्छ। अब परमात्मा र परमधाम चिनेपछि संसारमा बसुन्जेल परोपकार गर्नु पर्यो। कर भला तो हो भला, अर्काको भलो गरो भने लाभ हुन्छ, हैन? अर्काको सबैको भलो गरो भने लाभ। भला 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 भन्नुहोस् त के हुन्छ?
भला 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 भोला भोला भला भला भोला।
लाभ भयो कि भएन? भलाको उल्टा लाभ, लाभ भयो, भला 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 लाभ हुन्छ। अर्काको भलो गर्यो भने आफै लाभ हुन्छ, हो कि होइन? त्यसले गर्दा सबैको प्राणी मात्रको भलो गर्दै हिँड्नु पर्यो, अर्कालाई दुःख दिनु भएन। 18 पुराणको सार के हो? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनाम। अर्कालाई दुःख दिनु सबैभन्दा ठुलो पाप हो, अर्काको उपकार गर्नु सबैभन्दा ठुलो पुण्य हो। यो 18 पुराणको सार हो। त्यसले गर्दा अब बाँकीको समय आत्मा परमात्मा परमधाम चिनेपछि बाँकी समय परोपकार गरेर बिताउनु पर्यो। अर्काको भलो गर्दा कसरी लाभ हुन्छ भन्छन् कतिजनाले, म बताउँछु कसरी लाभ हुँदो रहेछ है त। एउटा दृष्टान्त दिउँ, त्यहाँबाट भजन गाएर नाचौँला अनि म सकिहाल्छु होला है। कृष्ण कन्हैया लाल के कम्प्लेन नगर्ने, जे छ हाम्रो परमात्माले दिएको कर्म धर्मले त्यसलाई स्वीकार गर्ने। सन्तोषम परमम सुखम, सन्तोष नै सबैभन्दा ठुलो सुख हो। नभए धन कमाएर कोही सुखी भएको छैन, पैसामा सुत्नेलाई झन् ठुलो टेन्सन छ हैन। इन्द्रलाई पनि सुख छैन, कुर्सी जान्छ भन्ने सबैभन्दा ठुलो टेन्सन छ उसलाई। त्यसले गर्दा न च इन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिन, कोही पनि सुखी छैनन्।
यिनीहरूले त कसरी धर्म गरेकै देख्नु हुँदैन।
त्यसले गर्दा परमात्माको भक्ति गर्ने अनन्य भक्त सुखी हुन सक्छ। र के गर्ने भन्दा कम्प्लेन गर्नु हुँदैन। एउटा मान्छे रहेछ, त्यसको नाम कसले दरिद्री राखिदिएछ। नामै दरिद्री भएपछि काम पनि दरिद्री, जति दुःख गरेर कमाए पनि 6 महिनामै सिद्ध्याउँदो रहेछ खाएर। है यो कुन चाहिँ अलक्षिणीले नामै खतम राखिदिएछ मेरो त दरिद्री, अनि काम भएन भनेर नाम राख्नलाई म मार गाली गरेछ त्यसले। अब घरमा सिद्धियो जेसुकै होस्, अब म मात्रै यस्तो हो कि अरू पनि छन् हौ यस्ता संसारमा भने जस्तो लागेछ उसलाई। खोज्न जानु पऱ्यो भन्दा खोज्न हिँडेछ। खोज्दै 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 गएको अलिक परतिर एउटी आमाले घर आँगन बढार्दै हुनुहुँदो रहेछ, धानहरू भेला पार्दै उछिटेको। अनि आमा के गरेको भनेको खलो बढारेको भन्दो रहेछ। किन बढारेको भनेको यही उछिटेको धान भेला पारेर कुटेर खानु छ बाबु, अरू थोक छैन भने। ए म जस्ताहरू पनि रहेछन् भने जस्तो उसलाई लागेछ। ए तपाईँको नाम चाहिँ के हो आमा भनेको त मेरो नाम त लच्छिमा हो बाबु भन्नुभएछ। नाम चाहिँ लच्छिमा रहेछ, काम चाहिँ उफ्रेका धान भेला पार्ने रहेछ। ए नामले गर्दा काम बिग्रेको होइन रहेछ यिनको त भने जस्तो लाग्छ। अनि अलिक परतिर गयो, भिक्षान्देही भन्दै एउटा भिखारी आएछ। अनि उसले भनेछ मैसँग केही नभएर हिँडेको तँलाई के दिनु भनेछ। अनि केही त होला नि, यात्रीसँग केही न केही त हुन्छ, बासी रोटी भए पनि केही त छ होला। बासी रोटी पनि छैन, सातु पनि छैन। त्यसो भए एक दुई पैसै भए पनि दियो हुन्छ, पैसा पनि छैन। कपडै भए पनि पुरानो सुरानो यसो जाडोमा आङ ढाक्नुहुन्छ छ कि त्यो पनि छैन, केही छैन, केही छैन। त्यसो भए किन त्यता गएको त, मेरो पछि पछि हिँड्न भनेछ त्यो भिखारीले।
ठिकै भन्नु।
किन भनेको त तँ पनि केही नभएको रहेछस्, म पनि केही नभएको, बरु मसँग हिँडिस् भने त केही त दिन्छन् मान्छेले, एक्लै हिँडेर फाइदा छैन तँलाई भनेछ उसले। हत म भिख माग्न हिँडेको होइन भनेछ। त्यसो भए अब तिमीसँग केही छैन भने एक काम गर नि त, यहाँबाट एक मुठी माटो बाटामा टिपेर मेरो बटुकामा हालिदेऊ भनेछ त्यसले। अनि त्यस्तो कर्म किन गर्नु, तिमीलाई पनि फाइदा हुँदैन मलाई पनि हुँदैन, फाइदा हुने काम पो गर्नुपर्छ त भनेछ। भिखारीले भनेछ मलाई त फाइदा हुँदैन तर तिमीलाई फाइदा हुन्छ त्यसो गर्दा पनि भनेछ। कसरी मलाई फाइदा हुन्छ भन्दा तिमीलाई दिने बानी लाग्छ नि त, योपालि माटो धुलो दियो भने अर्कोचोटि एक मुठी चामल सातो रोटी दिन थाल्छौ, दिँदा दिँदै संस्कार बनिन्छ तिम्रो भनेर भिखारीले मजाले झटारो हानेछ। हत्तेरीका भन्नसम्म भन्यौ तिमीले मलाई, तर मैले त नभएरै नदिएको थियो, ठिकै छ, तिम्रो नाम के हो भनेर भिखारीलाई सोधेछ। मेरो नाम त धनपति हो भनेछ। लु मरिएछ, नाम चाहिँ धनपति रहेछ, काम चाहिँ भिख माग्ने रहेछ त्यसको फेरि। अनि झन् हिम्मत आएछ त्यसलाई, ओहो म जस्ता निकै रहेछन् संसारमा, आखिरी के को टेन्सन भयो भन्दै जाँदै थियो। उताबाट अर्को चारजनाले बोकेर ल्याउँदा रहेछन्, राम नाम सत्य है सत्य बोल्लो गत्ते है भनेर हल्लाउँदै ल्याउँदो रहेछ। त्यो बोक्नेले चाहिँ राम नाम सत्य है भन्दा रहेछन्, माथिको लासले चाहिँ होइन होइन भन्दै मुन्टो हल्लाउँदो रहेछ, राम नाम सत्य होइन भन्दो रहेछ। अनि अरे तिमीहरू राम नाम सत्य हो भन्छ, लासले चाहिँ होइन भन्छ, राख राख जिउँदै छ कि क्या तिमीहरूको साँडे भनेछ उसले। राखेर हेरेको त त्यो जिउ चाहिँ बाँधेछन्, टाउको बाँध्न बिर्सेछन्। अनि पो हल्लिँदो रहेछ होइन होइन भन्दै। अनि उसले सोधेछ यो को मरेको भनेर भन्यो। यो मर्नेवालाको नाम के हो भन्दा यसको नाम त अमरदास हो भनेछ।
नाम चाहिँ अमरदास रहेछ, अघि मरिसकेछ। यो संसारमा सबै गडबड चल्दो रहेछ। अनि उसले एउटा दोहा बनाएछ क्या, उसले भनेछ लक्ष्मीमा खलबड रैया, धनपति मागे भिख, अमरदास मर गया मेरा नाम ठिका ठिक भनेछ उसले। मेरो नाम त दरिद्री नै ठिक छ, म नाम चेन्ज गर्दिनँ। अब नामले गर्दा काम बिग्रेको होइन रहेछ, काम बिगार्ने अर्कै कुरा रहेछ। अब पत्ता लगाउनु पर्यो काम चाहिँ केले गर्दा बिग्रेको रहेछ भनेर गएछ ऊ। अब घर फर्क्यो भने खाना छैन, बरु पाहुना लाग्दा खाना त पाइन्छ भन्दै हिँडेछ। हिँड्दा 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 दिनभरि हिँडेपछि बेलुका भएछ। एउटा घरमा बास बस्न पुगेछ। यहाँ बास पाइन्छ भनेको पाइन्छ, आउन बसौँ, अतिथि देव भव भन्छन्, जे छ ज्यापो हल्लाएर सुतौँ भन्छन् बाले। अनि त्यहाँबाट सबै खाए पिए बसे। अनि यहाँबाट बसेपछि अनि के हो कहाँ हो पहाड कता हिँडेको सबै सोधेछ। कहाँ हिँडेको भन्दा त म त भगवान् खोज्न हिँडेको भनेछ। अनि भगवान् चाहिँ तपाईँको ज्वाइँको नाम हो र हराएर हिँड्न खोज्न हिँडेको क्या हो भनेछ उसले। होइन होइन, म त सृष्टिकर्ता भगवान्लाई खोज्न हिँडेको, मेरो ज्वाइँ स्वाइँ कोही पनि छैनन् भनेछ। ए अनि खोज्दैखेरि भेटिन्छ त भगवान्, नभेटिकन फर्किन्न भन्छ। ए बाबा यत्रो विश्वासले भन्छ भने त यसले भेट्छ कि क्या हो भने जस्तो लागेछ ती घरका बालाई पनि। ओहो किन भेट्ने भगवान्लाई भन्दा एक दुईवटा प्रश्न सोध्नु छ। ओहो प्रश्न त मेरो पनि थियो बाबु, भगवान्लाई भेट्यो भने मेरो पनि प्रश्न सोधिदेऊ न भनेछ। के छ प्रश्न भनेको त के भन्नु र लाजै मर्नु, मेरो घरमा त 104 बिघा जग्गा, मेरो 101 छोरा, 101 बुहारी, एउटी छोरी, एउटी श्रीमती, यी सबैले काम गर्दा पनि 6 महिना मात्रै पुग्छ, सिद्धिहाल्छ। के भएको के को दरिद्री लागो लागो भनेछ उसले त। आम्मामामामा, म त एउटाको टेन्सन लिएको त यहाँ त 104 जनाको पो टेन्सन, कहाँको 204 जनाको टेन्सन रहेछ यहाँ, मभन्दा ठुला ठुला माछा पो रहेछन् संसारमा त भने जस्तो उसलाई लागेछ। ल मेरोभन्दा ठुलो टेन्सन तपाईँको रहेछ, भगवान्लाई भेटेछु भने चाहिँ पहिले तपाईँकै प्रश्न सोध्छु म भनेछ उसले। अनि त्यहाँबाट बिहान जुरुक्क उठो खुरुक्क हिँडिगएछ। अब कहाँ खोज्ने भगवान्लाई भन्दा भगवान् त अब उहिलेबाट ऋषिमुनिहरूले जङ्गलमै खोज्थे, जङ्गलमै त होला नि भनेर जङ्गलतिर पसेछ। खोज्दा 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 बेलुका साँझसम्म खोज्यो, भगवान् भेट्दैन। यो बाबा कहाँ मुन्टेछन् भगवान् भन्दै गएछ खोज्दै खोज्दै, साँझ पऱ्यो भगवान् छैन। यसो हेरेको त एक ठाउँ बत्ती बलेको देखेछ। ए भगवान् बत्ती बालेर बसेका रहेछन् कि क्या हो भनेर त्यहाँ गएछ। त्यहाँ गएको त भगवान् त होइन रहेछन्, एउटा आश्रम रहेछ। त्यो आश्रममा एकजना महन्त महाराज रहेछन्, आश्रमको बिचमा आसन लगाएर बसेका रहेछन्। ओहो ठुलो आश्रम रहेछ महाराज, हजुर यहाँ आज राति बास पाइन्छ कि भनेछ। पाउन त पाइन्छ तर भनेछन् महाराज। अनि तर भन्नुभयो नि त के छ भन्दा बाहिरै बस्नुपर्छ भनेछ। अनि बाहिर बस्ने भए त किन सोधेर बाहिरको जङ्गल तपाईँको होइन, आश्रम चाहिँ तपाईँको हो कि भनेर सोधे, भित्र बस्न पाइँदैन, भित्र त आँटिँदैन भनेछन् महाराजले। ए महाराजको परिवार निकै गतिले रहेछ कि क्या हो, यत्रो हलमा नआँटिने भनेपछि त यहाँ वारपारै सुत्ता छन्। तपाईँका छोराछोरी कतिजना भन्दा मेरो श्रीमती नै छैन, छोराछोरी कहाँबाट आउँछ भनेछन्। फेरि लु मरिएछ, बेनी गरेको छैन छैन। अनि कसरी आँटिँदैन त यो कोठामा यत्रो हलमा म कसरी आँट्दिनँ त भनेको त के भन्नु र, रात बढ्न थालेपछि मेरो ज्यान पनि बढ्न थाल्छ, मलाई सुन्निने बिमार छ, भरे सुन्निएर यो हल सबै भर्छु, तिमीलाई चेप्ट्याएर माऱ्यो भने अर्को बिमार थपिन्छ, फेरि पाप लाग्छ भनेर मैले भने भनेछ। ओहो अब एउटै प्रश्न सोध्छु, तपाईँ एकैचोटि सुनिनुहुन्छ भ्ल्याट्टै कि बिस्तारै सुनिनुहुन्छ भने त्यति मात्रै भनिदिनुहोस्। किन भन्दा जाडाको मौसम छ, एकछिन भए पनि भित्र बस्छु, सुन्निन थालेर खतरा भएपछि बाहिर भाग्दा हुँदैन भने हुन्छ हुन्छ आफ्नो सुरक्षा गर्नु जेसुकै गर भनेछ। अनि भित्र गएर कुनामा गएर हेरेछ, अब कतिखेर अब महाराजले बिस्तारी त भने, अब महाराजको स्पिड फ्लाइटको बिस्तारी हो कि साइकलको बिस्तारी हो के थाहा, भ्लाटै बिताउने हुन् कि भनेर आँखा च्यातेर हेरेछ नझिङ्गाइकन, कतिखेर सुनिन्छन् भनेको त नभन्दै बुढा त एकछिनमा हौ बढ्दै आयो बेलुन जस्तो, लु बरु जाडै खप्छु भनेर बाहिर भागेछ। अनि खिड्कीबाट हेर्न थालेको त बढ्दै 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 राति 12 बज्दा त त्यो हल ट्याप्पै भरेर ग्रिलबाट पनि बाहिर निक्लेछन् महाराज त। आमामामा धन्न बेलैमा भनेर आज मलाई चेप्ट्याउँदै भनेर सम्झेछ। अनि 12 बजेबाट उकालो लागेपछि घट्दै घट्दै बिहान 6 बज्दा जत्राको तत्रै भएछन्। महाराज हजुर उज्यालो भयो, अब दिउँसो त सुन्निनुहुन्न नि भनेछ। दिउँसो त म सुन्निन्न भनेछ। अनि भित्र बसेछ, यो के भएको भने के भएको भयो थाहा छैन, थाहा छैन। तपाईँ कहाँ हिँडेको भन्नु? म त भगवान्लाई भेट्न हिँडेको।
लु भगवान्लाई भेट्यो भने मेरो पनि यो सोधिदिनु नि, के गर्दा निको हुन्छ यो सुन्निने बिमार, यो मलाई टेन्सन भयो भनेछ। ल अब भगवान्लाई भेटेछ भने पहिले तपाईँकै सोध्छु, किनकि तपाईँलाई दुःख रहेछ, एक रात बाहिरै भए पनि बस्न दिनुभयो भनेछ। अनि त्यहाँबाट खोज्दै खोज्दै दिनभरि खोज्दा 12 बजे हिँडेपछि एकजना साधु कमण्डलु बोकेर जाँदै रहेछ। ओइ कहाँ हिँडेको भनेछ। भगवान् खोज्न हिँडेको। हामी यहाँ 1000 वर्ष भइसक्यो तपस्या गरेर त भेटेको छैन, तैँले अहिले टस बोकेर हिँड्दा भगवान् भेट्छस् भनेछ। होइन म चाहिँ भेट्छु भनेछ। फेरि कसरी भन्दा त मैले तपाईँलाई भेटेँ नि त, अब भन्नु न कसरी भेटिन्छ, किन भेट्नु पर्यो भगवान्? एक दुईवटा प्रश्न सोध्नु छ। जब प्रश्न सोध्न भगवान् भेट्नुपर्छ त मलाई सोध्नु भए मै भनिदिन्छु कि भनेछ उसले। ए तपाईँले भन्नुभयो भने त टेन्सनै सक्यो, भगवान्लाई किन खोजिराख्नु भनेछ। के छ प्रश्न? हिजो बेलुका एउटा आश्रममा बसेको त्यो महाराजले चेप्ट्याएर झन्डै मारे, सुन्निने बिमार रहेछ, सुन्निँदै हल फुल हुँदा रहेछन्, के भएर सुन्निएको महाराज? ए त्यो त एकदम प्रकाण्ड विद्वान महाराज हुन्, तर उनले ज्ञान बाँडेनन्, कोही चेलाचेली बनाएनन्, अनि त्यो ज्ञानले गर्दा सुन्निएका। चेलाचेली बनाएर ज्ञान बाँड्नु भन्नु बिमार निको हुन्छ भने। ओहो कति राम्रो दबाई रहेछ। त्योभन्दा अघिल्लो रात एउटा घरमा सुतेको, त्यो घरमा झन् ठुलो टेन्सन रहेछ। 100वटा छोरा, 100वटा बुहारी, एउटी बुढी, एउटी श्रीमती, 104 बिघा जग्गा हुँदा पनि 6 महिनामै सिद्धिँदो रहेछ धान। के भएको त्यो दरिद्री? त्यो घरको बुढो एक नम्बरको कन्जुसको पनि मक्खी चुस छ, छोराहरूलाई अंश दिँदैन, सबै आफ्नै नाममा राखेको छ।
अँ।
अनि हर छोरा बुहारीले उसले गर्छ मलाई के खान्छ भन्छ, उसले गर्छ मलाई के खान्छ भन्छ, कामै ढङ्गले गर्दैन, कताबाट फल्छ त माम? अब सबैलाई एक एक बिघा बाँडिदिनु भन्नु। अनि सबैले धेर फलाउने कम्पिटिसन गर्छन्, धेरै फल्छ, सबैलाई पुग्छ। किन लोभ गरेको त मक्खी चुस? मक्खी चुस भनेको चाहिँ कस्तो अरे भन्दा उहिले झाड्के बटुकामा घिउ पिउँथे अरे के पाहाडमा, अनि घिउ पिउनलाई झर्के बटुकामा घिउ हालेको एउटा झिँगो आएर परेछ। अब झिँगो फ्याँक्दा घिउ खेर जाने पर्यो भनेर खुट्टापट्टि समातेर स्वाट्ट चुसेर फ्याँकिरहेको थियो अरे। नामै मक्खी चुस। कृष्ण कन्हैया लाल कि हो, त्यस्तै छन् त्यो। अलिक त्यसलाई अलिक गर्नु भएन, त्यो छोरी पनि कन्यादान गर्नु भन्नु, बुढी कन्या घरमा पालेर राख्ने काम छैन, सबै ठिक हुन्छ भन्दैछ। ए हुन्छ महाराज भनेर फर्की गएछ, आफ्नो त सोध्नै बिर्सेछ, अर्काको सोद्धा सोध्दै फर्क्यो। अलिक पर आएपछि याद त आयो, तर म त यहीँ आउँदा भेटिहालेको रहेछ, फेरि आएर सोधौँला, उनीहरूलाई धेर दुःख छ, पहिले गएर भन्छु भनेर ती महाराजले गएर भनेछ, ज्ञान दान गराएर निको हुन्छ अरे बिमार। अब चेलो खोज्न कहाँ जानु, तिमी आएछौ लु आऊ छेउमा भनेर कान फुकेर त्यसैले सुनाउन थालेछ ज्ञान। अनि तालिम दिँदै गयो, बिमार निको हुँदै गयो। उसलाई ज्ञान दिइसक्दा त बिमार पनि निको भएछ, कति राम्रो भयो। अब गएछ त्यो घरमा, के भएको रहेछ, भेट्यो भगवान्, भेटे। के भने त भन्दा तपाईँले गडबड गरे रहेछ, लोभ गरेर के छोराहरूलाई अंश दिइहाल्नु अरे, आजै डाङडुङ अंश दिनु अरे, अनि यो छोरीलाई पनि बिहे गरिदिनु अरे, समस्या समाधान हुन्छ अरे भगवान्ले भनेको भनेछ। ए आजै गएर सबैलाई एक एक बिघा छुट्याइदिएछ। अनि अब यो छोरीलाई चाहिँ ज्वाइँ खोज्न कहाँ जानु, तिमी पढेर विद्वान भएर आएछौ, छोरी चाहिँ तिमीलाई नि भनेर उसैले जिम्मा लगाएछ। अब छोरी दिएपछि एक बिघा जग्गा पनि दिनु पर्यो। अनि जग्गा सग्गा दिएर घर सर बनाइदिएछ टक्क, हेर्नुहोस् है त। अब उसले आफ्नो समस्या भनेन भगवान्लाई, अर्काको पहिले समस्या भनौँ नि त उसले। हामी जस्तो स्वार्थी भएन, हामी भएदेखि मेरो यस्तो छ र त्यस्तो छ, यस्तो चाहियो त्यस्तो चाहियो भन्थ्यो होला। उसले आफ्नो देखेन, अर्काको दुःख पहिले देखो, अर्काको भलो गर्न जाँदा उसको भलो आफै भयो कि भएन हेर्नु त। अब अरूको जति नै जग्गा पनि भयो, उसको धर्मपत्नी पनि भयो, ज्ञानी पनि भयो, त्यसै पनि पूज्य भयो, सबैभन्दा ठुलो महान भयो।
जग्गा नि भयो, बुद्धि पनि आयो।
अब उसले दरिद्री हुनुपर्छ त पर्दैन हो। अर्काको भलो गर्दा आफ्नो भलो आफै हुन्छ। त्यसले गर्दा प्राणी मात्रको भलो गर्ने, आत्माले परमात्मालाई सम्झेर परमधामको चिन्तन गर्दै भजन गर्ने जीवनको सार यही हो, योभन्दा अरू छैन। सबै देवी देवताहरूलाई सम्मान गर्ने, तर भज्ने चाहिँ पूर्ण ब्रह्म परमात्मालाई, किनभने आत्माको पति परमात्मा हुनुहुन्छ, पतिव्रता भावले भज्ने। अरू देवी देवताहरू मित्र हुन्, इष्ट एक परमात्मा पूर्ण ब्रह्म हुनुहुन्छ। कुरा बुझियो? कुरा बुझ्नु अनि नाच्दै गाउँदै घरतिर कुद्नु। बोलो कृष्ण कन्हैया लाल के। आज जागरण भोलि भागरण, प्रवचन मात्रै सुनेर हुँदैन, नाच्नु पनि पर्छ भन्दै थियो अघि आयोजक परिवारले। अब गएर बाहिर माइक लाएर नाच्ने। कृष्ण कन्हैया लाल के, सतगुरु महाराज के, प्राणनाथ प्यारे के। अब भोलि पनि दिउँसो बिहान प्रवचन हुन्छ एकछिन, तपाईँहरू आउने अनि प्रवचन सुनेर हामीले भोलिको पनि आनन्द लिने अनि यी सुनेका कुराहरूलाई मन्थन गर्ने, मनन गर्ने, नबुझेको कुरा आएर सोध्ने होइन।
अब अरू अरू हुनुहुन्छ यहाँ सुन्दर साथीहरू, ज्ञानीजन, उहाँहरूलाई सोध्ने, अरू म हुँदाहुँदै सोध्नु भयो भने मै उत्तर दिन्छु। यसरी मनन गर्दै गर्दै यो 2 दिनको जीवन छ, अहिले हो कि भरे जानु छ, कसैलाई दुःख नदिकन सबैको उपकार गर्दै गर्दै जाउँ भन्ने सद्भावना मनमा लिने, जीवन सफल हुन्छ, दुःख पाउनु पर्दैन। बोलो कृष्ण कन्हैया लाल के, सतगुरु महाराज के। अनि परमात्मा र परमधामको चिन्तन गर्ने, जति परमधाम परमात्मालाई सम्झिन्छौँ त्यति हामी निर्मल हुँदै जान्छौँ। निर्मल नभइकन परमधाम पुग्न सकिँदैन। त्यसले गर्दा निर्मल भएर परमधाम जाने प्रयास गर्ने। सतगुरु महाराज के, आजको आनन्द के, सर्वे भक्त समुदाय के, आयोजक परिवार के, ज्ञात अज्ञात पितृहरू के, सर्वे भक्त समुदाय के, भोलि पनि आउने वाले के। अब भोलि बिट मार्ने प्रसङ्ग हो। अब बिट मार्ने बेलामा आएन भने चाहिँ फेरि त बजेर गुन्द्री बनेर बिट मारेन भने के हुन्छ? फुक्दै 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 सिद्धिन्छ। बिट मारिएन भने अहिलेसम्म सुनेको केही पनि रहँदैन फेरि। त्यसले गर्दा बिट मार्न चाहिँ सबै आउने। अनि अरूलाई पनि भन्ने, अहिलेसम्म जान भ्याएका छैनौँ भने पनि बिट मार्ने दिन गयो भने 5 दिन सुनेको फल मिल्छ अरे भनिदिने, होइन? अनि सबैजना आउनुहुन्छ। कृष्ण कन्हैया लाल के हस् प्रणाम।
भोलि आउनु पाइएन।
बिट भनेको हजुरआमालाई सोधेर भनिदिइहाल्नु।
के बिट भनेको चाहिँ गुन्द्रीहरू के के बनेर पछि बिट मार्छन्।
कृष्ण कन्हैया लाल के। अब नानीहरू यहाँ आएका छन्, नानीहरूको लागि एउटा रिमिक्समा भजन गाउँ है त। गाउने कि नगाउने? अब म जसो गर्छु त्यसै गर्नु पर्यो अनि गाउनु पर्यो, अनि म त नभए त म त कहाँ गाउँछु र फेरि। एक्सनका साथमा गाउनु पर्यो है त। परमात्मालाई कसरी बोलाउने हामीले, होइन? परमात्मालाई कसरी बोलाउने? ल, Come here my dear Krishna Kanhaiya,
Come here, my dear Krishna Kanhaiya.
मैंने तेरे लिए हृदय अंदर मंदिर बनाया, मैंने
तेरे लिए हृदय अंदर मंदिर बनाया।
for you my dear प्रसाद बनाया,
For you, my dear प्रसाद बनाया।
बाबु उठा न,
बटर मिश्री मिल्क दही खूब मंगाया,
बटर मिश्री मिल्क दही खूब मंगाया।
So much delay so much delay तुमने लगाया,
So much delay, so much delay तुमने लगाया।
मैंने तेरे लिए हृदय अंदर मंदिर बनाया, मैंने।
तेरे लिए हृदय अंदर मंदिर बनाया।
ल सबैले मजाले गाएनन् भयो, छोडिदिएँ मैले।
उठा न हौ। अनि
कृष्ण कन्हैया लाल के आज के आनन्द के प्रणाम।
आउँदैछन्, कराइरहेछन्।